Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Bharat प्रसारित कश्मीरमा विपक्षी मुस्लिम नेताहरूलाई नजरबन्दमा राखेर सरकारले इन्टरनेट तथा टेलिफोन सेवा समेत बन्द गरेको छ। राजधानी श्रीनगर अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरिएको छ। श्रीनगरमा मध्यराती नेसनल कन्फ्रेन्सका नेता उमर अब्दुल्ला, पीडीपी अध्यक्ष तथा पूर्व मुख्यमन्त्री महबूबा मुफ्ती र कश्मीर पिपुल्स कन्फ्रेन्सका अध्यक्ष सज्जाद लोनलाई घरमै नजरबन्द गरिएको छ। श्रीनगरमा भारतको संविधानको धारा 144 लागू गरिएको छ। यो धारा लागू भएपछि अर्को आदेश नभएसम्म यस क्षेत्रमा मानिसहरूले आवात जावत गर्न पाउँदैनन्। यस अवधिभर सबै शिक्षण संस्थाहरू पनि बन्द हुनेछन्। सरकारले कैयौँ शैक्षिक संस्थाका छात्रावास खाली गर्न आदेश दिएको छ। राजधानी श्रीनगरसहित सम्पूर्ण कश्मीर घाटीमा मोबाइल र इन्टरनेट सेवा बन्द भएको पत्रकार माजिद जहाँगिरले उद्धृत गर्दै बीबीसीले समाचार लेखेको छ। श्रीनगरबाट ल्यान्डलाइन फोनमा समेत सम्पर्क कटौती गरिएको छ। कश्मीरमा अशान्ति मच्चिन थालेपछि शुक्रबारबाट सुरु भएको पवित्र हिन्दू तीर्थस्थल अमरनाथ यात्रा रद्द गरिएको थियो। अमरनाथ गुफा दर्शनका लागि पुगेका हजारौं भक्तजन र पर्यटकलाई तत्काल कश्मीर घाटी छाडेर जान आग्रह गरिएको थियो। यसैबीच कश्मीरको पछिल्लो अवस्थालाई लिएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सोमबार बिहान मन्त्री परिषद बैठक बोलाएका छन्। उता पाकिस्तानमा पनि संसदीय समिति बैठकमा यो विषयमा छलफल हुँदैछ। उता कश्मीरको पछिल्लो अवस्थाप्रति मुस्लिम देशहरूको सङ्गठन Organisation of the Islamic Countries ओआइसीले चिन्ता व्यक्त गरेको छ। ओआइसीले भनेको छ, भारतीय कब्जामा रहेको कश्मीरको अवस्था नाजुक बन्दै गएको र अतिरिक्त सुरक्षा बलको तैनाथीका साथै प्रतिबन्धित क्लस्टर बमको प्रयोगको खबरले हामीलाई चिन्तित बनाएको छ। कश्मीरमा उग्रपन्थी मुस्लिम सङ्गठनको आक्रमण गर्ने सूचनाप्रति प्रशासनले केही दिन यता उच्च सुरक्षा सतर्कता अपनाएको थियो। हिन्दू भक्तजनमाथि लक्षित गरी अमरनाथ यात्राका क्रममा हिंसा भड्काउने सूचनापछि सरकारले सुरक्षा बल थपेको थियो। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले कश्मीरमा नयाँ सङ्कट उत्पन्न हुने चेतावनी यसअघि नै दिइसकेका छन्। कश्मीरको स्वतन्त्रतालाई लिएर भारत र पाकिस्तानबीच विगत 70 वर्षदेखि लडाईँ चलिरहेको छ।